बालगोपालजी ल हाँसेर देखाइदिनुहोस्। ल हेर्नु, हाँस्नुभयो, हाँस्नुहुन्छ। ल हेर्नुहोस्, ऊ हाँस्नु भएको देख्नुभयो। ल हेर्नु साथीहरू, हाँस्नुभयो। ल हेर्नु, यो एउटा आस्था हो होइन, आफ्नो आफ्नो आस्था हो, भगवान् मान्ने। हाम्रो यसरी पूजा गरियो, साथीहरूको कसरी पूजा गरियो, के गरियो। ल हेर्नुहोस्, बत्ती बलिरहेको छ, एउटा बत्ती चाहिँ उहाँ निभिसक्नुभयो। कृष्णजीको पूजा अर्चना गरी आज हामीले श्रीकृष्ण जन्मअस्टमी भव्य रूपमा मनाइयो। कृष्णजीलाई झुला पनि झुलाइदिनु पर्यो। यहाँ हाम्रो घरमा झुला हुनुहुन्छ कृष्णजीको, कृष्णजीलाई झुलामा झुलाइदिएँ मैले। हजुर हेर्नुहोस्, हामीले चाहिँ यसो गरेर आजको कृष्ण अष्टमी भव्य र सभ्यको रूपमा मनायौँ। हजुरहरू पनि मनाउनु होला, मन्दिर जानु होला। भगवान् त हुनुहुन्छ होइन, भगवान् भन्दाखेरि पनि मान्छेले चाहिँ, हामी मनुष्यले चाहिँ आफ्नो मन सफा बनाउनुपर्छ, कसैको कुभलो चिताउनु हुन्न, सबैको राम्रो होस् भन्नुपर्छ। यहाँ म पूजा गर्ने बेसरी 20 घन्टा लाएर पूजा गर्ने, भित्र चाहिँ पूजा गर्दै मनमा चाहिँ फलानी यस्ती, चिलानी यस्ती, फलानी मरिजाओस्, चिलानी मरिजाओस्, त्यसको कहिले उन्नति प्रगति नहोस् भनेर जसले त्यस्तो भन्छ त्यस्तो मान्छेलाई कहिले नि राम्रो हुँदैन। भगवानको पूजा नि गर्नुपर्छ, आराधना नि गर्नुपर्छ, तर आफ्नो मन सफा राख्नुपर्छ, सबैको भलो चिताउनुपर्छ, सबैलाई राम्रो होस्, सबैको कल्याण होस्, सबैको रक्षा होस् भनेर चिताउनुपर्छ है साथीहरू। जन्मअस्टमी, भगवान् श्रीकृष्णको आज जन्म भएको, अब भरे बेलुका जन्मिनुहुन्छ 12 बजे, तर हामीले अहिले पूजाआजा गरिसक्यौँ। यहाँ मजुर पनि छ, यहाँ भेटी चढाएको छ भगवान्लाई। श्रीकृष्ण जन्मअस्टमी, कृष्णजीलाई जानलाई यहाँ बाटो बनाइदिएको छ फुलै फुलको, फुलै फुलको भन्न आएन, बाटो बनाइदिएको छ, जानुहोस् कृष्ण भगवान्। यहाँ कलशमा जल, यहाँ अर्को ग्लासमा जल, यहाँ फलफुल, भगवान्लाई फलफुल भोग लगाएको छ। यहाँ शङ्ख हुनुहुन्छ, यहाँ अर्घमा केरा राखेको छ, यता पनि जल, यता पनि जल, यहाँ गरुड घन्टी। ल हेर्नुहोस्, गरुड घन्टी चाहिँ जसको घरमा पनि हुनै पर्छ है पूजा गर्ने ठाउँमा। यहाँ बत्ती बलिरहेको छ, हेर्नुहोस्। यहाँ नैवेद्य, नरिवल, नरिवल भन्न आएछ, बदम, मिश्री। यहाँ राधारानी हुनुहुन्छ, यहाँ कृष्णजी हुनुहुन्छ, यहाँ बालगोपाल भइहाल्नुभयो। ल हेर्नुहोस्, हेर्नुहोस् त साथीहरू, कृष्ण भगवान्लाई मनपर्ने घिउ, यहाँ दही पञ्चामृत, यहाँ यो पनि नैवेद्य, ड्राई फ्रुट्स नैवेद्य भइहाल्यो, काजु, किसमिस, पिस्ता। ल हेर्नुहोस् त, यहाँ कृष्णजी, राधारानी, बालगोपाल हुनुहुन्छ। हामीले चाहिँ अहिले यसरी पूजा गऱ्यौँ साथीहरू। अब भरे राति आरती गर्नुपर्छ। कृष्णजी त खास राति जन्मिनु भएको हो होइन। अब आज हामी चोखो खान्छौँ, व्रत बस्छौँ। ल हेर्नुहोस् त दर्शकहरू, ल हेर्नुहोस् हाम्रो बालगोपाल। आज कृष्ण अष्टमीको दिनमा सबैलाई सुख शान्ति होस्, सबैको राम्रो होस्, कल्याण होस्। सबै नेपाली, विदेशी, स्वदेशी सबै जनताहरूले सुख पाउन्, कसैले दुःख भोग्नु नपरोस्, कसैको पनि नराम्रो नहोस्, सबैको राम्रो होस्।
सबैलाई कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना।